दर्शकवृन्द, यो दृश्यमा देखिराख्नु भएको छ तीनजना छोरीहरू है, बच्चाहरू। उहाँको बुवाको मृत्यु भएपछि एकदमै बिजोग, न बस्नेको ठेगाना छ, न खानु नै छ, हेर्नुहोस्, न शिक्षा नै छ, न आमाले एउटा कुखुरा काटेर चाहिँ जीविका चलाइरहेको छ है। कहिले चाउचाउ तातो पानीमा हालेर चाहिँ रात काटिरहेको छ, कहिले दिन काटिरहेको छ। यस्तो अवस्थामा हेर्नुहोस्, तत्काल है, योभन्दा अगाडि सहयोग गर्नुभएको थियो, खासै धेरै सहयोग उठेन। त्यो एकछिनपछि हाम्रो खेमराज सरले सरासर सहयोगी दादाको नाम वाचन गर्नुहुन्छ भने यति बेला तत्काल पठाउनु भएको छ हाम्रो सधैँ पठाउनुहुने, सहयोग गर्नुहुने, हङकङमा बस्नुहुने हाम्रा तेजु केदेम लिम्बू लुङ्गा हुनुहुन्छ। उहाँले भन्नुहुन्छ, लुङ्गा ती नानीहरूको लागि 20,000 चाहिँ तपाईँको एकाउन्टमा पठाएको छु है भन्नुभएको छ है। 20,000 पठाउनु भएको छ भने उहाँले, म यो जानकारी गराएँ। र अर्को हुनुहुन्छ, उहाँ पनि धेरैलाई सहयोग गरिराख्नु भएको छ है, अहिलेसम्म म धन्यवाद दिन्छु। र उहाँ हुनुहुन्छ शेर बहादुर एन्ड देवी माया गुरुङ, रो चर्च क्यानाडाबाट हुनुहुन्छ। तेलिजा गुरुङ फ्यामिली चर्च क्यानाडाबाट है, यो उहाँ एउटै व्यक्ति हुनुहुन्छ। उहाँ शेरबहादुर देवी माया गुरुङ रो चर्च क्यानाडाबाट, तेलिजा गुरुङ फ्यामिली चर्च क्यानाडाबाट हुनुहुन्छ। उहाँलाई पनि धेरै धेरै हामी धन्यवाद दिन चाहन्छौँ, किनकि उहाँहरूले धेरै यस्तै चाहिँ असहाय, गरिब, पीडित है चाहिँ उहाँहरूको जीवनमा चाहिँ आउनुभएको छ है। उहाँहरूको सहयोगले गर्दा आज यी नानीहरूको भविष्य बन्दैछ है। पहिला ती नेपाली स्कुलमा पढ्थ्यो भने अब उहाँहरू बोर्डिङ स्कुलमा पढ्दै हुनुहुन्छ। बोर्डिङ स्कुलको नाम रहेको छ मकालु मोरङ इङ्ग्लिस बोर्डिङ स्कुल। एकदमै चाहिँ यहाँ राम्रो स्कुल छ है, राम्रो शिक्षाहरू दिइरहेको हामी देख्न सक्छौँ। यसमा विभिन्न खेलकुदहरू गरी खेलिरहेको पनि अहिले प्रत्यक्ष यहाँ हामीले लाइभ देखिरहेको छौँ भने उहाँहरू अब बोर्डिङ स्कुल पढ्न पाउने भएको छ है। र त्यति मात्र होइन, उहाँको आमाको लागि पनि है एउटा कुखुरा काटेर दिनको 200-300 रुपियाँ नाफा खाएर बसेका है नानीहरूलाई भोकभोकै बनाएका आमालाई पनि यो स्कुलले चाहिँ है उहाँहरूलाई रोजगार दिएको छ, बस्ने ठाउँ दिएको छ र आज यी नानीहरूलाई स्कुल पढ्ने व्यवस्थासम्म, बोर्डिङ स्कुल पढ्ने व्यवस्थासम्म गर्नुभएको छ। यहाँ धेरै मैले छोटकरीमा हजुरहरूलाई भनेको छु, यो मैले सर्ट भिडियो बनाइरहेको छु भने अब यी स्कुलमा चाहिँ पढाउनका लागि, यी स्कुलमा चाहिँ व्यवस्थापन गर्नुहुने, गरिदिनुहुने युकेबाट हुनुहुन्छ। उहाँहरूको नाम पक्कै पनि अर्को भिडियोमा हामी देखाउनेछौँ। को कोले योगदान गर्नुभएको छ त यी नानीहरूको बारेमा, यी नानीको आमाको बारेमा चाहिँ उहाँहरूले को कोले यतिसम्म चाहिँ उहाँहरूको भविष्यको लागि निहालिदिनु भएको छ, भविष्यको लागि हेरिदिनु भएको छ र यति बेला उहाँहरूको जीवनमा ज्योति को को, ज्योति चाहिँ को को चम्केर आउनुभएको छ, यी नानीहरूको जीवन चाहिँ भविष्य डामाडोल भइरहेको भविष्यहरूलाई, खानु नपाएको जिन्दगीलाई चाहिँ बस्नु नपाएको चाहिँ बस्नलाई एकदमै गाह्रो भएको ती चुइने घरमा, ती चाहिँ एकदमै थोत्रे घरमा चाहिँ भाडा तिरी तिरी बस्नु परेको पीडालाई बुझिदिनु हुने को को हुनुहुन्छ भन्ने विषयमा पक्कै पनि अर्को भिडियोमा हामी अपडेट गर्नेछौँ। अहिलेलाई भने फेरि पनि म नाम वाचन गर्न लागिरहेको छु, अघि पनि गरिसकेँ। हाम्रा हङकङमा सधैँ सहयोग गर्नुहुने, मलाई लुङ्गा भन्नुहुन्छ है, उहाँ हुनुहुन्छ तेजु केदेम लिम्बू। उहाँले ग्रेस, नानीको नाम के हो?
ग्रेस।
यताको नाम स्तर, तपाईँको नाम
एस्तर। साडन।
सारोन। उहाँहरूको लागि चाहिँ हाम्रो तेजु केदेम लिम्बू लुङ्गाले 20,000 पठाउनु भएको छ। अघि पनि वाचन गरिसकेँ, फेरि पनि शेरबहादुर एन्ड देवीमाया गुरुङ रो चर्च क्यानाडाबाट है, तेलिजा गुरुङ फ्यामिली चर्च क्यानाडाबाट चाहिँ 20,000 पठाउनु भएको छ। शेरबहादुर एन्ड देवीमाया गुरुङ रो चर्चबाट योभन्दा अगाडि कविता तामाङको लागि पनि 10,000 पठाउनु भएको थियो। हामीले कविता तामाङलाई हस्तान्तरण गरिसकेका छौँ। त्यो भिडियो पनि हामीले बनाइसकेका छौँ, त्यो भिडियोमा वाचन गरिसकेका छौँ। उहाँहरू यी नानीको लागि मात्र होइन, 3 बच्चाको लागि मात्रै होइन, धेरैलाई उहाँहरूले पनि सहयोग गर्नुहुन्छ। ती कविता तामाङलाई पनि 10,000 पठाउनु भएको छ तेलिजा गुरुङ फ्यामिली चर्चबाट, क्यानाडाबाट। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। योभन्दा अगाडि पनि धेरैलाई सहयोग गर्नुभएको थियो होइन, हाम्रो देवी माया गुरुङ रो चर्चबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसरी नै हजुरहरूले गरिब दुखी असहाय बुवा नभएको, आमा नभएको, सडकमा भौतारिँदै हिँडेकोलाई धेरैले सहयोग गर्नुभएको छ। धेरै सहयोगी दादा हुनुहुन्छ। तपाईँहरूलाई मनैदेखि धन्यवाद दिँदै शरण पनि गर्न चाहन्छु। तपाईँहरूले मठ मन्दिरमा गएर बोका कुखुरा चढाउनुभन्दा यी यस्ता यस्ता सुनौलो भविष्यका बच्चाहरूको उजाड जिन्दगी है भविष्यको लागि सहयोग गर्नुभयो भने त्यो कहाँ कहाँ धर्म हुनेछ, पुण्यको काम हुनेछ। तपाईँहरूलाई पनि धेरै आशिष लाग्नेछ र तपाईँहरूको जीवन पनि स्वस्थ र राम्रो हुनेछ। किनकि यी नानीहरूको तपाईँहरूले गर्दा यी अन्धकारमा जिरहेको, अन्धकारमा चाहिँ हिँडिरहेको नानीहरूको भविष्य त बन्छ। त्यस कारणले गर्दाखेरि म मनैबाट धन्यवाद दिँदै अर्को भिडियोमा फेरि पनि तपाईँहरूको सहयोगको चाहिँ सहयोग पठाउनु भएको चाहिँ को कोले सहयोग पठाउनु भएको छ त्यो पक्कै पनि हामी अर्को भिडियोमा भन्नेछौँ। हाम्रो खेमराज सर चाहिँ अर्को भिडियो लिएर आउँदै हुनुहुन्छ, त्यो भिडियो हेर्नुहोला भन्दै अहिलेलाई भने म विक्रम लिम्बू बिदा हुन चाहेँ। सेवारो।
सेवारो।